झन्डालाई झन् झन् अग्लो, झन् झन् माथि सिलिचुङ होइन सगरमाथाको टुप्पीमा पुर्याउनु पर्नेछ। त्यसकारणले हामीले विचारमा पनि, राजनीतिमा पनि, संस्कृतिमा पनि, चिन्तनमा पनि साँच्चै नै अरूले भन्दा नयाँ दिनुपर्ने हुन्छ। अब मैले सुन्दै आएँ, गाडीमा हेर्दै आएँ, लक्ष्मी हाम्रो बहिनी, हाम्रो श्रमदाता केन्द्रीय सदस्य 5 दिनदेखि हामीसँग हुनुहुन्छ। धेरैभन्दा धेरै श्रमदाताहरूले काम गरिरहेको छ, तर प्रचार छैन। प्रचार हामीले प्रवृत्ति पनि सिद्धान्तमा छ, हामी किन प्रचार गर्दै छैनौँ? प्रचार गरौँ। हामी त इमान्दार काम गर्ने एउटा कर्मीको रूपमा मात्रै हुँदैछौँ। हामी अलिअलि प्रचार पनि गरौँ यो दुनियाँमा। कमसेकम हामीले काम गरेको सत्य कुरा देखाइदिउँ, सामाजिक सञ्जालबाट सामाजिककरण गरौँ। म यो अनुरोध गर्छु तपाईँहरूलाई, गरौँ, अतिरञ्जित नगरौँ, झुटो नगरौँ। जो काम गर्दैन उसले आज फेक एकाउन्टको कारखाना खोलेर हामीमाथि हमला गरिराखेको छ, तर हामी जो काम गरिराखेको छौँ हामीले हाम्रो सत्य कुरा बाहिर लान सकिराखेका छैनौँ। श्रमदाताहरू नै यो पार्टीको आत्मा हो, श्रमदाताले नै यो पार्टी धानेको छ र संसारभरि श्रमदाताको कारणले यो पार्टीको इज्जत बढेको छ। किन प्रचार नगर्ने? कस्तो पनि छ, एउटा कथा छ क्या, समुद्रमा एउटा कछुवाले लाखौँ फुल पार्छ अरे, हल्ला नगरी चुपचाप घन्टी छाप भन्ने। त्यो त ठट्टा मात्रै गरेको, चुपचाप समुद्रमा लाखौँ फुल पार्छ, तर लाखौँ फुल पार्ने कछुवा मैले फुल पारेँ भनेर बहादुरी प्रकट गर्दैन। तर एउटा कुखुराको पोथीले गाउँमा एउटा अन्डा पारो भने गाउँै हल्लिने गरी कराउँछ कुखुराको पोथी। यहाँ पोथी जस्तो हल्ला गर्नेले देश खायो। कछुवा जस्तो सन्तानको निम्ति लाखौँ लाख फुल पार्नेहरू चुपचाप बसियो। हामी कछुवा पनि होइन, हामी पोथी पनि होइन, हामी मान्छे हौँ। गरेको कुरा हामी देखाउँछौँ, देखाउनै पर्छ, हो कि होइन?